नमस्कार साथीहरू, हाम्रो यात्रा मुस्ताङ एपिसोडमा तपाईहरुलाई फेरि स्वागत छ। आज हाम्रो यात्राको दोस्रो दिन सुरु हुँदैछ। खैरनीबाट यात्रा सुरु गरी हामी पहिलो गन्तव्य शाश्वत धाम देवचुली, धार्मिक, आध्यात्मिक र प्राकृतिक सौन्दर्यले भरिएको पवित्र स्थल। यहाँको शान्त वातावरणले यात्रामा केही बेर विश्राम र आत्मिक शान्तिको अनुभूति गराउँछ। देवचुलीपछि यात्रा निरन्तर गर्दै हामी दलदले हुँदै अगाडि बढ्छौँ। यो दलदलेको बाटोबाट होइन पोखरा जान सकिन्छ। यो चाहिँ वैकल्पिक बाटो, तर यो एकदमै खराब बाटो छ होइन। तपाईहरू चाहिँ एकदमै इमर्जेन्सी हुँदा मात्र आउनु होला यो बाटो, नभए गैडाकोटबाट आउन सक्नुहुन्छ। अर्को बाटो रहेछ, हामीलाई चाहिँ थाहा नभएर हामी यताबाट गयौँ। भीमात हुँदै हामी निस्किन्छौँ तनहुँ जिल्ला, अनि तनहुँ जिल्लापछि त्यसपछि हामी पोखरा आइपुग्छौँ। यसरी खैरनी चितवनदेखि पोखरासम्मको हाम्रो दोस्रो दिनको यात्रा सम्पन्न हुन्छ।
हेलो गाइज, गुड मर्निङ। अनि म चाहिँ अहिले यहाँ नारायणगढदेखि यतै खैरहानी भन्ने ठाउँमा बसेको छु हामी। सो अहिले चाहिँ बिहान भइसक्यो होइन, 6 बजिसक्यो। लुगाहरू हिजो भिजेर पुरै होइन, पुरै सुकाउनको लागि यसरी राखेका थियौँ होइन। यो चाहिँ हाम्रो रुम, म चाहिँ यसमा सुतेको थिएँ, भाइ यसमा, दुईवटा बेड छ। अनि बुवा र मम्मी चाहिँ अर्को रुममा यतापट्टि होइन, यतापट्टि होइन, दुइटै। हामी यो सामानहरू बाँध्दैछौँ। टाइट भयो भने झर्दैन। अहिले चाहिँ गाइस 7 बज्न लागिसक्यो। अनि अब हामी यहाँबाट निस्किने, कहाँसम्म पुगिन्छ आज पनि। आज चाहिँ मौसम सफा छ हुन चाहिँ, मौसम खुलेको छ खुल्न चाहिँ। अब के हुन्छ, हिजो पनि दिउँसो राम्रै थियो मौसम, बेलुकातिर अचानक पानी आएर। सो यो खैरहनी भन्ने ठाउँमा हामी बसेको थियौँ हिजो राति।
यो खैरनी नगरपालिका चितवन जिल्लाको मध्यपूर्वी भागमा अवस्थित एक महत्त्वपूर्ण नगर हो। यो स्थान हराभरा जङ्गल, तराईका उपजाउ खेत र स्थानीय बजारहरूको लागि चिनिन्छ। पूर्व पश्चिम राजमार्ग नजिकै रहेको कारणले खैरनी यातायात तथा व्यापारका हिसाबले पनि सुविधाजनक केन्द्र बनेको छ। भरतपुर चितवन जिल्लाको मुख्य सहर हो र मध्य नेपालको एक महत्त्वपूर्ण व्यापारिक तथा यातायात केन्द्र मानिन्छ। यो सहर पूर्व पश्चिम राजमार्ग र मुगलिन पोखरा मार्गको सङ्गम स्थलमा रहेको छ, जसले देशका विभिन्न भागलाई जोड्ने मुख्य भूमिका खेल्छ।
यो चाहिँ भरतपुर एयरपोर्ट गाइज।
भरतपुर विमानस्थल चितवन जिल्लामा अवस्थित एक क्षेत्रीय विमानस्थल हो। यो विमानस्थलबाट काठमाडौँ र पोखरा जस्ता प्रमुख सहरहरूमा नियमित हवाई उडानहरू सञ्चालन हुन्छन्। पर्यटकहरू विशेष गरी चितवन राष्ट्रिय निकुञ्ज भ्रमणका लागि यही विमानस्थल प्रयोग गर्छन्।
यहाँ चाहिँ सफा रहेछ बाटोहरू भरतपुरमा। भैरवा, भालुबाङ, अत्तरिया, सुर्खेत।
नारायणी नदी नेपालका प्रमुख नदीमध्ये एक हो, जुन हिमालबाट बग्दै तराईमा प्रवेश गर्छ। भरतपुर नजिक बग्ने यो नदीले प्राकृतिक सौन्दर्य मात्र होइन, स्थानीय जीवन, कृषि र यातायातमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। यस नदी किनारको दृश्य अत्यन्तै आकर्षक हुन्छ र डुङ्गा सवारी तथा सूर्यास्त हेर्नका लागि लोकप्रिय स्थान हो यो।
अहिले चाहिँ गाइज हामी गैडाकोट कटिसक्यौँ, नारायणगढ त्यो नारायणी नदी कटिसक्यौँ होइन। अनि अब चाहिँ हामी शाश्वत धाम पुग्नेछौँ। अनि चाहिँ गाइजहरू होइन, यता नारायणगढबाट यतातिर देवचुली जाँदै होइन हामी पोखरा जानेछौँ। सो यो चाहिँ वैकल्पिक मार्ग हो होइन, उता मुगलिन जाने बाटो होइन, यता नारायणगढ मुगलिन बाटो पहिरो खसेर होइन ब्लक छ, आज पनि नखुल्ने अवस्था छ होइन। हामी त्यही भएर यता देवचुली भएर जानेछौँ पोखरा।
हजुरहरूले भिडियो लास्टसम्म हेर्दै गर्नुहोला। हामी चाहिँ देवचुलीमा शाश्वत धाम पुगिसक्यौँ, सिजी टेम्पल। हामी चाहिँ सिजी टेम्पल आइसकेका छौँ, शाश्वत धाम। गाइज हामी चाहिँ यहाँ सिजी टेम्पल आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बिहानै छ होइन, मान्छेहरू कोही छैन।
शाश्वत धाम नवलपुर देवचुली क्षेत्रमा अवस्थित एक प्रसिद्ध धार्मिक तथा सांस्कृतिक स्थल हो। यो स्थान हिन्दू धर्म, योग, ध्यान र आध्यात्मिक यात्राका लागि अत्यन्त लोकप्रिय गन्तव्य मानिन्छ। यहाँ विशाल शिव मन्दिर, शान्त वातावरण र आकर्षक वास्तुकलाले पर्यटक र भक्तजनलाई मोहित पार्छ।
टिकट 200 रुपियाँ रहेछ, त्यही भएर मान्छेहरू कोही छैन। नै त्यहाँ त एकदम भिड हुनुपर्ने हो नि त।
त्यो बनाउनु चाहिँ पैसा नै
सफाइ गर्नुपर्छ मान्छे। गाइज हामी चाहिँ यो सिजी टेम्पल घुम्दैछौँ होइन, अनि ठिकै छ, सफा छ। त्यहाँ सुरुमा इन्ट्रीमा चाहिँ अलिक कस्तो नराम्रो त्यो गन्ध आइरहेको थियो होइन, हेर्न सक्नुहुन्छ होइन, कोही पनि आएको छैन। उतातिर पुरानो पुरानो होइन ऐतिहासिक सामानहरू हेरेर निस्किसकेको छौँ। बुद्धको सानो सानो मूर्तिहरू होइन, भित्र चाहिँ खिच्न पाइँदैन फोटो भिडियोहरू। हामी चाहिँ घुम्दैछौँ।
आफ्नो त बाँस देखा न, त्यो चौधरीको बाँस, गेनिया बाँस, गेनिया बाँस रहेछ त।
यहाँ चाहिँ बुढा नीलकण्ठ अरे,
कलश कलश बाबु छ नि।
यहाँ फोटो भिडियो खिच्दै हुनुहुन्छ। यहाँ 108 शिवलिङ्ग छ होइन, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ।
यो लास्ट हो, अनि चल्दैन ल। त्यहाँ भन्नु यो गुफाभित्र
यहाँदेखि भित्र चाहिँ खिच्न पाइँदैन, यहाँसम्म त खिच्न पाइन्छ, यहाँदेखि भित्र चाहिँ भिडियो खिच्न पाइएन। गाइज होइन, अब हामी चाहिँ फर्किँदैछौँ। सो हामी चाहिँ अब बाहिर जाँदैछौँ, फर्किन्छौँ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ समुद्र मन्थन गरेको। यताबाट हामी बाहिर निस्किँदैछौँ। यता छ टोइलेट, त्यहीँ छ त टोइलेट, यताबाट जानु।
अति आफ्नो चोचा नुङ्ला त टोपी निक्लन्छ क्या देख्दै।
ए हो त। अब चाहिँ हामी फर्किँदैछौँ।
भुक्छ एकदम कोनो कोनो लागेल
देवचुलीपछि यात्रा निरन्तर गर्दै हामी दलदले हुँदै अगाडि बढ्छौँ। यो भागमा बाटो खुला, दायाँ बायाँ हरियाली खेत र बस्तीहरू देखिन्छन्, जसले यात्रामा ग्रामीण जीवनको झल्को दिन्छ। अगाडि बढ्दै हामी यो चाहिँ दलदलेबाट पोखरा जाने एउटा वैकल्पिक मार्ग पनि हो, तर यो मार्ग अलिक त्यति सहज नभएको कारणले हजुरहरू एकदमै महत्त्वपूर्ण कार्य हुँदा मात्र यो बाटो जानुहोला, नभए गैँडाकोटको बाटो जानुहोला। यहाँबाट अब हामी उकालो लाग्छौँ अनि बाटो पनि साँगुरिँदै गएको छ, सानो बाटो छ होइन, पिच चाहिँ भएको छ तर धेरै भएको छैन अरे। अनि फेरि यताको बाटो एकदमै ठाडो छ भन्न सुन्न आएको छ होइन गाइजहरू।
यहाँ चाहिँ ओभर उकालो होइन, यहाँ सेट गर्नु होइन। हामी चाहिँ यहाँ एकदम हाइट छ धेरै नै, बाफरे बाफ, लास्टै हाइट छ। गाइज हामी चाहिँ यता दलदलदेखि माथि आइसक्यौँ होइन।
यताबाट पोखरा जाँदैछौँ। अनि बाटो चाहिँ एकदमै उकालो छ, पुरै ठाडो उकालो छ क्या, चाहिँ कति उकालो छ होला सायद।
गाइजहरू होइन, हामी चाहिँ एकदम हाइटमा आइसकेको छौँ। यहाँदेखि चाहिँ अब उयो के भन्छ ग्राभेल बाटो छ अरे होइन, हल्का भन्दै हुनुहुन्छ। यहाँ चाहिँ एउटा गाउँ जस्तो छ होइन, उता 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 गाइजहरू यहाँ चाहिँ पुरा उका के भन्छ ओह्रालो छ।
ओह्रालो
अनि यहाँदेखि चाहिँ अफरोड सुरु भइरहेछ। गाइजहरू यस्तो हिलो छ यहाँ हेर्न सक्नुहुन्छ, पानी परेर हो कि के भएर हो होइन, पानी त पानी परेर हुन्छ, तर यतातिर जहिले हुन्छ कि के हो, एकदम चिप्लो छ, एकदम लास्टै चिप्लो छ यहाँ त। आम्मो
चाहिँ कुन ठाउँ आइपुग्यौँ भने यहाँदेखि चाहिँ खतरा देखिँदो रहेछ होइन, बेलाखा जस्तै चत्राको चत्रा हुन्छ कि उदयपुर गाईघाट कहाँ बनाएको।
यहाँ चाहिँ ढुङ्गा फुटाएर बनेको रहेछ।
पानी बाटो चाहिँ कन्स्ट्रक्सनको कामहरू चलिरहेछ ठाउँ ठाउँमा। यस्तो बाटो छ, पोखरै पुग्नलाई हामीलाई दिनभरि लाग्छ आज जस्तो छ। ठाउँ आइपुग्यौँ। यहाँदेखि चाहिँ गाइस हिमाल चाहिँ मस्त देखिँदैछ, दामी देखिँदैछ क्या। अहिले सुर्के खोला पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ होइन। बाटो चाहिँ यस्तो छ, पुरै अफरोड छ गाइस। कतिखेर आउँछ पिच रोड? गाइस हामी चाहिँ यहाँ भुजिया खाँदैछौँ, बिसाउनलाई बसेको।
रतन जनकपुर देख्नु कि जनकपुर
एउटा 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 भन्नु
जनकपुर छुइनँ गएको,
मैले चाहिँ जाने
जानुपर्छ कुनै दिन
जनकपुर त पाएको थियो देखाउनु
जनकपुर जाने
फर्किने बेला
किन जनकपुर जाने?
फेरि त्यहाँ बर्दिवास आउनुपर्छ।
डेढ गाउँ कि के भन्छ होइन, थाहा छैन त्यो त, अब त्यहाँ गएपछि थाहा हुन्छ। स्कुल छ कि के हो त्यो रहेछ। यो सानो गाउँ रहेछ, यो बाटो यस्तो छ, रोड छैन यहाँ त।
यस्तो भएको छ बाटो। त्यहाँ अर्खला भन्ने ठाउँ रहेछ,
यतैबाट जाने होला सायद।
पुलिङटार गाउँपालिकामा आइपुगेका छौँ होइन। अब यहाँदेखि यता लेफ्ट जाने रहेछ, कालीगण्डकी करिडोर जाने
यहाँदेखि लेफ्ट काली गण्डकी कोरिडोर यतातिर छ होइन।
यो चाहिँ अर्खल
यो अर्खला आएपछि त यहाँदेखि बाटो झनै खतरा छ, यहाँबाट पहिरो खस्ने डर हुनसक्छ होइन। हेर्न सक्नुहुन्छ बाटो एकदमै साँघुरो छ र पुरै अफरोडिङ छ। पानी पर्यो भने त पुरै एकदमै खतरा हुन्छ यो बाटो, एकदमै अफरोडिङ छ। हेर्न सक्नुहुन्छ ग्राभेल बाटो छ। त्यसपछि हामी लखनचोक आइपुग्यौँ। हेर्न सक्नुहुन्छ यता चाहिँ अलिअलि घरहरू छ, बस्तीहरू छ।
गाइसहरू होइन, तपाईँहरू पनि यो बाटो आउँदै हुनुहुन्छ भने चाहिँ नआउनु होला, एकदम एकदम छ भने मात्र आउनु होइन।
एकदम इमर्जेन्सी छ भने मात्रै आउनु।
लास्टै बिग्रेको बाटो रहेछ, यस्तो छ बाटोको हालत, यस्तो यस्तो छ, पहिरो गएको खालको छ रहेछ। हिलो पनि हिलो हिलो छ बाटो बिच बिचमा।
अब हामी कोकेटार कालीगण्डकी करिडोर पुग्नेछौँ। अब पिच रोड पनि आउनेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ कोकेटार।
गाइस बल्ल बल्ल रोड पिच रोड यहाँनिर
हो यहाँ हेर्न पायौँ हामीले चाहिँ।
लास्टै अप्ठ्यारो बाटो थियो होइन, बल्ल बल्ल यहाँ आइपुग्यौँ। यहाँ तलको बाटो पनि रोड छ त, अनि तलको बाटोहरू होइन।
त्यही त त्यो गैँडाकोटको भन्दैछु
यतापट्टिको रहेछ होइन, यतापट्टिको बाटो
गाइज होइन। हामी चाहिँ उता बेकारमा आयौँ जस्तो भयो, यता गैँडाकोटबाट पिचै पिच रहेछ, यस्तै बाटो रहेछ होइन। गैँडाकोटबाट आउनु होला तपाईँहरू आउनुभयो भने गैँडाकोट निस्किनु अनि यताबाट राम्रो बाटो रहेछ। हामीहरू पनि थाहै भएन, भिडियो पनि बनाएको छैन, फेरि कसैले पनि म्यापमा पनि देखाउँदैन क्या फेरि बाटो। यस्तो बाटो बनाएपछि म्यापमा हाल्नु नि यार होइन।
म्यापमा त छ होला तर देखाउँदैन, लोकेसनै देखाएन। त्यही त देखाएन क्या।
यो चाहिँ गैँडाकोटदेखि कोकेटार कालीगण्डकी करिडरको एक महत्त्वपूर्ण खण्ड हो, जुन नेपालको उत्तर दक्षिण यातायात सञ्जालमा पर्छ। यो करिडर भारतदेखि चीन कोराला नाकासम्म जोड्ने रणनीतिक तथा व्यापारिक मार्ग हो। कोकेटार क्षेत्रबाट करिडरको बाटो बिस्तारै पहाडी भूभाग हुँदै मुस्ताङतर्फ अगाडि बढ्छ, जसले यातायात, व्यापार र पर्यटनलाई सहज बनाएको छ।
गाइसहरू यो चाहिँ कालीगण्डकी कोरिडोर देखेको छैन तर देखिरहेछ। कालीगण्डकी नदी, कालीगण्डकी नदी होइन, पानी थोरै छ गाह्रो छ। दामी छ यहाँ त अहिलेको भन्दा त। डेढ गाउँ आयो बल्ल बल्ल। अब यहाँदेखि भीम के अरे भीमा, यहाँदेखि उता चाहिँ भीमा यहीँदेखि रहेछ। उताबाट आएको थियौँ हामी हिजो, त्यता मैले क्यामेरा देखाउँछु त्यतिखेर चाहिँ होइन।
रामपुर पाल्पा जाँदै
यतातिरबाट बाटो रहेछ, हामीलाई थाहा थिएन। पनि जाँदैछ उतैतिर, हामी जानेतिर नै। पोखरा जाने हाइवे होला यो चाहिँ, पोखरा जाने खोला पानी। यो हाइस एकदम स्लो चलाइरहेछ आज किन। यहाँदेखि पिच छ रहेछ।
हामी चाहिँ यहाँ मानपुर भन्ने ठाउँमा आइसक्यौँ। हाम्रो होइन, हाम्रो हजुरबुवाको बुवाको नाम होइन, बुढो हजुरबुवाको नाम मानपुर नि भन्ने ठाउँमा आइसकेको छौँ होइन। यताको बाटो चाहिँ दामी रहेछ। गैँडाकोटदेखि यता पोखरा जाने बाटो चाहिँ राम्रो रहेछ गाइजहरू होइन। तपाईँहरू आउनुभयो भने उतातिर दलदले भएर नछिर्नु होला, दलदलमा फस्नुहुन्छ फेरि होइन।
गैँडाकोटको के अरे
गैँडाकोटको बाटो आउनु होला होइन।
लाग्दैन रे।
यताको बाटो चाहिँ पिचै पिच छ, कस्तो क्लियर आएको होइन।
त्यसरी नदेखिहाल्यो।
अफरोड छ अरे अलिकति, 5 देखि 10 किलोमिटर। अब हेरौँ
गाइजर, यो चाहिँ मानपुर भन्ने ठाउँ होइन, गाउँ पनि छ,
In 200 meters, keep left to continue on Baidi Highway.
गाउँहरू छ होइन, दामी दामी गाउँहरू। अगाडि घर, अगाडि गाउँ छ रहेछ, सहर भनौँ न यहाँको बजार एरिया होइन।
Keep left to continue on Baidi Highway, then turn right.
यसरी यो मानपुर चोकदेखि होइन, यहाँ चाहिँ तल अर्को बाटो पनि छ उतातिर, लेफ्टको राइटको बाटो जाने हो हामी होइन, तलको।
यहाँ चाहिँ पुरा ओह्रालो, पहिलो चाहिँ उकालो चढ्दै गरेको गाडी।
Continue on Baidi Highway for 800 meters.
गाइजर होइन, यहाँ चाहिँ आधी रोड आधी बाटो खल्लप खुल्लुक गएको रहेछ। यहाँदेखि चाहिँ रोड छ जस्तो लागिरहेको छ, तर छ कि छैन पनि।
यो मानपुर भन्ने ठाउँदेखि अगाडि फेरि पनि भीमातसम्म 10 किलोमिटर जति अफरोडिङ छ। बाटो खराबै छ, सहज छैन। हजुरहरूले हेर्न सक्नुहुन्छ भिडियोमा।
चाहिँ गाडी आएकै छ, हेर्न सक्नुहुन्छ होइन। अझै गाडी गइसक्यो, हामी चाहिँ यहाँ पर्खेको छौँ। यो गाडीहरू जाओस्, हामी उकालोमा ओह्रालोमा छौँ नि त। ऊ त्यस्तै हुन्छ क्या, यता अगाडिको मान्छेले रोकिदियो भने त्यो बसलाई अब चढ्नै गाह्रो हुन्छ। त्यो बसलाई कस्तो अप्ठ्यारो हो नि, त्यहाँ रोक्यो भने अप्ठ्यारो हुन्छ क्या। त्यही भएर जुन मान्छे माथि छ त्यसले चाहिँ छोडिदिनुपर्छ क्या बाटो। ऊ त्यहाँ चिप्लिँदैछ।
यसरी होइन, हाम्रो चाहिँ स्कुटी बिग्रियो, जामदेखि खुल्ला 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 बल्ल, त्यो पनि जाम छँदैछ। हामी चाहिँ भित्रभित्रबाट छिरेर आएको होइन, कुना कुना हो र गाडीहरूको बिग्रियो हाम्रो, हिँड्दै हिँड्दै जानु पऱ्यो आज। हालत खराब भयो, स्पार्क प्लग गयो के भयो, स्टार्टै हुँदैन, कतिचोटि गरेको त्यही पनि भएन।
गाइज हाम्रो स्कुटी चाहिँ
बल्ल बल्ल स्टार्ट भयो होइन। अब हामी पोखरा पुग्छौँ कि पुग्दैनौँ, पुग्छौँ होला सायद, नजिकै छ।
हामी अहिले भीमात पुगेका छौँ। भीमात बजार भनेको नवलपुर जिल्लामा अवस्थित एक रमाइलो बस्ती तथा यात्राको बीचको विश्राम स्थल हो। यो ठाउँ कालीगण्डकी करिडर मार्गमा पर्छ, जहाँ यात्रुहरूले साधारणतया सानो ब्रेक लिन्छन्। यहाँका हरियाली खेत, शान्त वातावरण र सडक छेउका साना पसलहरूले यात्रामा ग्रामीण स्वाद दिन्छन्। भीमात क्षेत्रमा रहेको सेती पुल कालीगण्डकी करिडर मार्गको एक महत्त्वपूर्ण पुल हो। यो पुलले दुईतिरका बस्तीहरू र सडक सञ्जाललाई जोड्ने काम गर्छ, जसले यात्रा सहज र छिटो बनाएको छ। पुलमुनि बग्ने सेती खोला र वरिपरिको हरियाली दृश्य यात्रुहरूका लागि आकर्षणको केन्द्र बनेको छ।
गाइजहरू होइन, हामी चाहिँ यहाँ आइसक्यो तनहुँ जिल्ला भन्दो रहेछ।
कति बाँकी छ? पोखरा पुगेको छैन म।
यस्तो छ, अझै 27 किलोमिटर छ, 27 किलोमिटर।
अझै अर्को जिल्ला।
गाइज हामी चाहिँ हेर्न सक्नुहुन्छ। तर यहाँ पुगेको छौँ, 6 बज्न लागिसकेको छ अहिले।
गाइज हामी चाहिँ यताबाट यो राइट साइडबाट आएको, यताबाट चाहिँ मुगलिन नारायणघाट सडक हो होइन। हामी चाहिँ यताबाट आएको तलबाट, अब यता जान्छौँ, यतातिर पोखरा जाने बाटो हो यो चाहिँ होइन। रोड बन्दैछ यहाँ चाहिँ।
गाइज यहाँ चाहिँ होइन पोखरा जाने बाटोमै यहाँनिर बाटो रोड पिच बनाएको रहेछ, बनाउँदो रहेछ, खल्टाङ खुल्टुङ छ। हामी पुग्न लागेको अब पोखरा। हल्लेको हल्लै छ म
र यहाँनिर एक्सिडेन्ट भएछ कि क्या होइन, जाम भइरहेछ एकदम। पिकअपले ठोकिएछ बसलाई होइन।
बल्ल लाइट एउटा देख्यो होइन। मेरो यहाँनिर छ तर बिग्रिएको छ, ट्राफिक लाइट छ तर बिग्रिएको छ रहेछ।
कता हो? यहाँ साइडमा आएको।
देखि पोखरा चोकदेखि लेक साइड जाने बाटो होइन। गाइसहरू यो चाहिँ पोखरादेखि लेक साइड जाने बाटो। गाइसहरू यहाँ चाहिँ दामी छ, हेर्नु सक्नुहुन्छ एलइडी यहाँनिर। अनि यतातिर चाहिँ उयो रहेछ।
गाइज हामी चाहिँ बल्ल बल्ल यहाँ पोखरा आइपुग्यौँ। बाटो चाहिँ एकदमै धराप छ होइन, जताको पनि। उता दलदलेबाट आउँदा झन् खतमै छ, उताबाट नआउनु होला। सो गैडाकोटबाट आउनु सक्नुहुन्छ होइन, तर एक दुई दिनपछि खुलिहाल्छ होला जाम उता मुगलिन नारायणघाट सडक होइन। खुलेन भने चाहिँ तपाईँहरू उताबाट आउन सक्नुहुन्छ वैकल्पिक मार्ग गैडाकोटदेखि पोखरा भीमात हुँदै होइन। सो अनि अहिले चाहिँ 7:30 बजिसक्यो, अनि हामी पोखरामै बस्ने भनेको आज चाहिँ होइन। म चाहिँ यहाँ रुम देखाउँदैछु। यहाँ दुईवटा बेड छ होइन, अनि यो रुममा चाहिँ एसी पनि छ, टिभी पनि छ। टिभी त हेर्दिनौँ हामी, टिभीको काम छैन होइन। रुमको भाडा चाहिँ सस्तै छ होइन। सो यहाँ छ होइन बाथरुम, टोइलेट बाथरुम चाहिँ राम्रो छ होइन, सस्तो पनि छ यहाँ, त्यति महँगो पनि छैन। सो एउटा कोठा यता बुवा र मम्मी चाहिँ 703मा हुनुहुन्छ, सेम छ कोठा। अनि हामी चाहिँ यहाँ छौँ 702मा। सो एउटा रुमको 1000, अर्को रुमको पनि 1000, 2000 होइन। खाना चाहिँ महँगो रहेछ, 350 सादा खाना। गाइज होइन अहिले चाहिँ अब हामी लेक साइडतिर घुम्न जाँदैछौँ होइन, हजुरहरू भिडियो हेर्दै गर्नु होला। सो हामी चाहिँ अब उता लेक साइडतिर जान्छौँ। यो होटल मिडल टाउनमा हामी आएको छौँ, होटल मिडल टाउन होइन।
होटल चाहिँ यहीँ लेक साइड छेउमै छ। यता चाहिँ होटल गाइज, हामी चाहिँ लेक साइडतिर जाँदैछौँ। अनि अहिले चाहिँ त्यति टुरिस्टहरू पनि आएको छैनन् होला, दसैँ छ नि त होइन। हामी चाहिँ दसैँमा आएका छौँ। आज चाहिँ 9 गते।
यता होला हौ।
यतै त हो। हामी लेक साइडतिर जाँदैछौँ। माछा हेर्न सक्नुहुन्छ, सेकुवाहरू। यतातिर के के खानेकुराहरू पाइन्छ, सेकुवाहरू होइन, हेर्न सक्नुहुन्छ सेकुवाहरू होइन। यो चाहिँ हो लेक साइड चाहिँ।
यसरी।
माछाहरू पनि छ होइन। विदेशीहरू टन्नै आएका छन् गाइस। माछाहरू चाहिँ पाउँछ यतातिर। तर कत्रो कत्रो माछाहरू क्या। वाइड एङ्गलमा अलिक अँध्यारो आउँदो रहेछ। सेकुवा कर्नर लेक साइडमा पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ गाइज होइन लेक साइड आइसकेका छौँ। यो चाहिँ हामी लेक साइडमा छौँ। यता फिसिङ हुँदैछ
मन्दिर त उता छ
होइन।
होइन?
अनि मान्छेहरू त्यति भिड छैन, अहिले सिजन होइन नि त। यस्तो देखिन्छ यता लेक साइडमा।
रोड।
रोटेपिङ त्यहाँ छ होइन। रोटेपिङ पहिले चाहिँ खेलेको थिएँ, यसपालि नखेलौँ।
मन्दिरमा पूजा पनि पऱ्यो बाँकी बेला।
होटलहरू यतातिर टन्नै छ होइन। विदेशीहरू चाहिँ टन्नै आउँछन् गाइज यतातिर, हेर्न सक्नुहुन्छ। वाइड पनि ठिकै आउँदो रहेछ, तर वानमा चाहिँ राम्रो आउँछ कि। यतातिर त गीत बजिरहेछ। नान हाउस चाहिँ होइन। हामी चाहिँ यता हिँड्दैछौँ। भाइ कस्तो लाग्दैछ पोखरा आएर?
एकदम बबाल लाग्दैछ होइन। हामी हिँड्दै जाँदैछौँ होइन घुम्नलाई, दामी लागिरहेछ यहाँ।
तर आउन चाहिँ आउँदा चाहिँ दिउँसोतिर बाटोमा चाहिँ खतरा यहाँ बाटो थियो। स्केटिङ पार्क पनि रहेछ। गाइज अब फर्किँदैछौँ होइन, यता घुमिसक्यौँ होइन लेक साइडमा। अब हामी चाहिँ घुम्छौँ, त्यति भिडभाड छैन अहिले चाहिँ होइन, घुम्ने सिजन होइन नि त अहिले। हामी फर्किँदैछौँ गाइज, हेर्न सक्नुहुन्छ होइन। खानेकुराहरू पुरै पाइन्छ यहाँ। गीत बजेर बजेछ। यहाँ चाहिँ स्केट जोन छ होइन, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यताबाट जाँदैछौँ। खेल्ने मिल्ने छ यहाँ कार होइन। गाइज गन पनि यताबाट छ क्या बाटो।
यताबाट निस्किन्छौँ हामी चाहिँ। पुरै पल्टी नै हाल्दो रहेछ।
झापल छ होला।
सिट बेल्टसम्म लगाएको हुन्छ होला। उताबाट घुमेर आइसक्यौँ होइन। यहाँ चाइनिज मार्केट ग्रोसरी रहेछ है, चाइनिज ग्रोसरी हेर्न सक्नुहुन्छ। चाहिँ खाना खान लागेको अहिले चाहिँ होइन। अहिले चाहिँ हामी तिनजना चाहिँ चिकन खाना, भाइले चाहिँ भेज खाना होइन। भेज हो नि त
म चाहिँ प्योर भेज हो है, प्योर भेज पुरै बच्चैदेखि खाने म चाहिँ।
हो। मम्मी कस्तो लागिरहेछ आज? अनि बुवा
यस्तो लागिरहेछ लाइक पो अरे।
बाटो एकदमै खतरनाक थियो होइन। यहाँ छ अहिले चाहिँ 10 बजिसक्यो अनि हामीले खानासाना पनि खाइसक्यौँ होइन। अनि हामी चाहिँ उता दलदलेबाट उता पोखरा आएको। सो अनि अब भोलि चाहिँ हामी पोखराबाट मुस्ताङ जानेछौँ होइन। हजुरहरूले भिडियो लास्टसम्म हेर्दै गर्नुहोला है गाइजहरू। अनि आजको लागि चाहिँ यति नै guys. Thank you so much for watching. Bye bye guys.